कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। मैले अघि तिनवटा इङ्ग्लिस वर्ड प्रयोग गरेँ, punctual, well manage, civilized, systematic, चारवटा शब्द भने। यो कार्यक्रममा आइरहँदा यो चारवटा शब्द मैले त्यसै भनेको होइन। सालमा हजारौँ कार्यक्रममा जान्छौँ हामी, ठिक समयमा सुरु हुने, व्यवस्थित तरिकाले सञ्चालन हुने, सभ्य ढङ्गले म्यानेज हुने धेरै कार्यक्रमहरूमध्ये यो एउटा मेरो अनुभवमा पहिलो कार्यक्रमको रूपमा यहाँ केही क्षण एक घन्टा करिब बस्दाखेरि मैले महसुस गरेँ। यसका निम्ति आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु। यति मात्रै होइन, विषयवस्तुको गम्भीरता असाध्यै महत्त्वपूर्ण रहेछ। यी मूल विषय भनेको विश्वको पुनर्स्थापना र पृथ्वी बचाऊ, सेभ the earth. कि हामी सबैले धेरैलाई थाहा छ कि हिजो एउटा युग थियो, युद्धबाट कसरी संसारलाई जोगाउने। त्यो पहिलो र दोस्रो युद्ध, विनाशकारी विश्वयुद्ध पछि त्यो भय कम छ। यद्यपि अहिले पनि दक्षिण पूर्वी एसियामा इजरायल र प्यालेस्टाइन बिचको युद्ध अहिले पनि चलिरहेको छ। मानवको नरसंहारका समाचारहरू हामी सुनिरहेका छौँ। उता रुस र युक्रेनको बिचको युद्ध, पुटिन र जेलेन्स्की बिचको वार अर्को एउटा संसारका निम्ति, दुनियाँका निम्ति दुःखद एउटा घटना घटिरहेकी छ। तथापि बीचमा हाम्रो संसारका अगाडि युद्ध पछाडि अर्को ठुलो विषय भनेको गरिबी, भोक र रोगबाट संसारलाई कसरी मुक्त गर्ने दुनियाँको सामु एउटा चुनौती थियो र आज पनि एक हदसम्म छँदैछ। आज पनि त्यो समस्या छ, हाम्रै देशमा पनि छ। यद्यपि हाम्रो देशमा त्यो समस्या घट्दो छ। हामी त्यो 9-10 क्लासतिर पढ्दाखेरि, सर्टिफिकेट लिएर पढ्दाखेरि नेपालको गरिबी 58% या हाई स्कुलमा पढ्दा 62%सम्म थियो। आज त्यो घटेर 17.5%मा आएको छ। तथापि नेपालमा सधैँ 17.5%भन्दा मुनि गरिबीको रेखा मुनि अथवा खान लाउन बाँच्न औषधि उपचार गर्न नसक्नेहरूको प्रतिशत अहिले पनि झन्डै आधा करोडको सङ्ख्यामा छ। दुनियाँ अरू देशमा, भारतमा पनि, दक्षिण एसियाली मुलुकहरूमा यो अलि बढी छ। त्यसपछि अफ्रिकी मुलुकहरूमा पनि यो समस्या अहिले पनि छ कि गरिबी, भोक, रोगको समस्याबाट नागरिकलाई कसरी मुक्त गर्ने र सुखी र समृद्ध जीवन कसरी हासिल गर्ने दुनियाँको अगाडि एउटा चुनौती छँदैछ। तर सँगसँगै आजको खास गरी यो दशक, यो शताब्दीमा प्रवेश गरिसके पछाडि 21औँ शताब्दीमा जब दुनियाँ प्रवेश गर्यो, दुनियाँका अगाडि एउटा अर्को चुनौती थपियो, त्यो भनेको ग्लोबल वार्मिङ। कि संसारका ठुला शक्ति राष्ट्रहरू जसमा अत्याधिक ठुलो औद्योगिकरण छ, इन्डस्ट्रियलाइजेसन छ, त्यहाँबाट कार्बन उत्सर्जन हुने, जसका कारणले समुद्रमा माटो र बालुवा थुप्रिँदै जाने र समुद्रको सतह माथि बढ्दै जाने, त्यसले समुद्री आँधी र तुफानका कारण लाखौँ करोडौँ जनताको जीवनमा खतराका बादलहरू आकाशमा मडारिरहने एउटा समस्या आज भोग्दैछौँ हामी। अर्कातिर हाम्रो जस्तो अल्पविकसित मुलुक, जसले हामी कार्बन उत्सर्जन गर्ने कुरामा हाम्रो कुनै खास भूमिका छँदै छैन। कार्बन उत्सर्जन उनीहरूले गर्छन्, G7का राष्ट्रहरूले गर्छन्, तर हाम्रा हिमालहरू आज कुसमयमा पग्लँदैछन् र ती काला पत्थरमा परिणत हुँदैछन्। हिम पहिरोको खतरा हाम्रो जस्तो देशहरूमा असाध्यै खतराको रूपमा भइरहेको छ। गर्मी याममा गर्मी नहुने, जाडो याममा जाडो नहुने, आज पनि मलाई अचम्म लाग्छ, पुसको 11 गते आज छ, मध्य चिसो चिसो छ र मैले बाक्लो सर्ट लगाएकै छैन, ट्राउजर लाउनु परेकै छैन। यो ग्लोबल वार्मिङ हो, पृथ्वी बचाउसँग सम्बन्धित विषय हो कि आज हामीले ग्लोबल वार्मिङबाट, अत्याधिक कार्बनको उत्सर्जनबाट यो संसारलाई बचाउन सकेनौँ भने मानव जातिको, मानव सभ्यताको विकास मात्र होइन, विनाशको गतितिर संसार जाँदैछ। कुनै हाम्रो देश मात्र होइन। हामीले कुनै कार्बन उत्सर्जन गर्ने औद्योगिकरणबाट नेपालले कुनै संसारलाई कुनै नोक्सानी गरेको छैन, तर हामी नेपाल जस्ता गरिब मुलुकहरूले सजाय भने निरन्तर भोगिरहेका छौँ कि हाम्रामा अत्याधिक मङ्सिर महिनामा बाढी आउने अनि कुछ समयमा हिमाल पग्लिँदै जाने, हाम्रा हिम श्रृङ्खलाहरू खाली हुँदै जाने, वातावरण बिग्रिँदै जाने अनि बाढी पहिरो जस्ता जोखिमहरू बढ्दै जाने र जसको पुनर्निर्माणमा खरबौँ रुपियाँ राज्यले बेहोर्नु पर्ने, जो हाम्रो क्षमताभन्दा पर छ। आज हामी देशको समग्र विकासको प्रक्रियामा छौँ। हामीले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिनु छ, तर विनाशका कारणले पुनर्निर्माणको क्षतिलाई परिपूर्ति गर्ने अर्को चुनौती थपिएको छ। कार्बन उत्सर्जन गर्नेहरूबाट हामीले यथोचित क्षतिपूर्ति पाउन सकेका छैनौँ गरिब देशहरूले, अल्पविकसित देशहरूले। त्यसैले अस्ति ब्राजिलमा भएको शिखर सम्मेलनमा यो गम्भीर रूपमा अन्तर्राष्ट्रिय रूपमा छलफलको विषय हो। यति गहन, यति महत्त्वपूर्ण मानव सभ्यताको विकास मात्र होइन, विकास होइन, उल्टो विनाशका खतराको घन्टी बजिरहेको छ, आकाशमा त्यसको कालो बादल मडाइरहेको छ। यो परिस्थितिमा यतिका युवा युवतीहरूले यति गहन विषयमा यति एकदमै सिस्टमेटिक ढङ्गले, अनुशासित ढङ्गले जुन जनचेतनाको महत्त्वपूर्ण अभियान आशिषका माध्यमबाट सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू मानव जातिका निम्ति एउटा उपहारको रूपमा तपाईँहरूलाई प्रशंसित गर्दा फरक पर्दैन। तपाईँहरूले जे अभियान चलाउनु भएको छ, जुन जनचेतनाको महान अभियान अगाडि बढाउनु भएको छ, यो मानव जातिका निम्ति उपहार हो। मानव सभ्यताको संरक्षण र प्रवर्धनका निम्ति अर्को महत्त्वपूर्ण योगदान हो। यो योगदान र उपहारलाई म कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, प्रशंसित गर्न चाहन्छु। म जब यो हलमा प्रवेश गर्नुभन्दा अगाडि यो कार्यक्रम गरिमा र महत्त्वको बारेमा मलाई खास जानकारी थिएन, तर म जब सुरुवातमा एउटा भिडियो अडियो हेरेँ, भूकम्पको बेलामा यो संस्थाका स्वयंसेवकले गरेको अतुलनीय योगदानको हेरेँ, अनि त्यसपछि मास्के बहिनीले, के नाम हो, के मास्के समथिङ, मास्के बहिनीले यसको उद्देश्य र लक्ष्यको बारेमा यो जे बताउनु भयो, व्याख्या गर्नुभएको छ, व्याख्या होइन, बुँदागत रूपमा भन्नुभयो कि आज मानव यो चाहिँ संसारलाई बचाउनुको निम्ति, पृथ्वी बचाउनुको निम्ति हरियालीकरण, प्रदूषण नियन्त्रण लगायतका विषयहरू आज अनिवार्य र अपरिहार्य छ। यदि त्यो नहुने हो भने यही स्थिति रहिरहने, लगातारको कार्बन उत्सर्जन भइरहने, वन विनाशको प्रक्रिया बढिरहने अनि प्रदूषण पनि नघट्ने, अझै बढ्दै जाने हो भने निश्चित छ 100 वर्ष लाग्ला, 50 वर्ष लाग्छ, मानव सभ्यता कोल्याप्स हुने खतरा हाम्रो अगाडि छ। यसलाई बचाउनु छ। यद्यपि यो विषय आज अन्तर्राष्ट्रिय मञ्चहरूमा हट डिस्कसनको म्याटर बनेकै छ। हाम्रा अल्पविकसित राष्ट्रहरूले लगातार हामीले भनिरहेका छौँ, तपाईँहरू कार्बन उत्सर्जन गर्नुहुन्छ, सजाय हामीले पाउनु हुँदैन, हामीलाई क्षतिपूर्ति चाहिन्छ। नेपालले यो दिशामा योगदान गरेको छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो वन जङ्गलको क्षेत्र 39% थियो। आज नेपालमा जङ्गलको क्षेत्र बढेर 43.5% पुगेको छ। यो विश्वको वातावरणीय सन्तुलनको निम्ति नेपालले गरेको एउटा योगदान हो। त्यसका निम्ति नेपाल सरकारले 2067 सालमा काला पत्थरमा गएर मन्त्री परिषदको बैठक बसेर सन्देश दुनियाँलाई दिएको थियो कि तिमी कार्बन उत्सर्जन गर्छौ, त्यसको मार हामीले खेप्नुपर्छ, सन्देश दिएको थियो।
हामीले मात्र होइन, सायद सन् 2011को जस्तो लाग्छ मलाई, सानो देश मालदिप्सले समुद्र मुनि गएर मन्त्री परिषदको बैठक बसेर संसारलाई घोषणा गरेको छु, कार्बन उत्सर्जन रोक, त्यसको क्षतिपूर्ति हामीलाई देऊ। हामीले कुनै अपराध गरेका छैनौँ, हामीले योगदान गरेका छौँ, तर सजाय हामीले पाइरहेका छौँ। मालदिप्सले भन्यो, दुनियाँको कतिपय देशहरूले भने। यस्तो सांसारिक महत्त्व मानव सभ्यता र को विकास हो कि विनाश हो भन्ने दुविधायुक्त छलफल डिस्कसन गरिरहेको बेलामा आशिषले आयोजना गरेको यो पिस कन्सर्ट र यो शिखर सम्मेलन असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूको यो अभियान निरन्तर सार्थक ढङ्गले अगाडि बढोस्। नेपाली जनजनमा प्रदूषणरहित समाज, वातावरणयुक्त समाज, अब खान लाउन बस्न स्वास्थ्य उपचारको विषय त छँदैछ, त्यसको अतिरिक्त वातावरण बचाऊ, प्रदूषण रोक, वनलाई विस्तार गर, रुख वृक्षहरूलाई विस्तार गर। हाम्रा घरका छतहरू पनि खाली नहुन्, हाम्रा आँगनका ती साना खाली ठाउँहरू पनि खाली नहुन्, जहाँ केही आँट्दैन भने तुलसीको बोटसम्म भए पनि रोपौँ। हामीसँग रुख रोप्ने ठाउँ छैन भने हाम्रा छतहरूमा तुलसीको रुख बोट रोप्न सकिन्छ। एउटा तुलसीको बोट मात्रै पनि 5वटा अरू रुखहरू सरहको अक्सिजन त्यसले उत्पादन गर्छ। त्यसैले हामी हरेक नागरिकको पनि आज कर्तव्य छ पृथ्वी बचाउनको निम्ति, पुनर्स्थापना हिजोकै ठाउँमा पुर्याउनको निम्ति हामी नागरिकको पनि निश्चित रूपमा ठुलो भूमिका हुन्छ, देशवासीको पनि भूमिका हुन्छ, संसारका मानव जातिहरूको पनि कर्तव्य र दायित्व हुन्छ। यस निम्ति मैले हाम्रो सरकारको तर्फबाट यो तपाईँहरूको अभियानलाई कुन हिसाबले हुन्छ पृथ्वी बचाउने, वातावरण बचाउने, विनाशलाई रोक्ने, प्रदूषणलाई नियन्त्रण गर्ने यो विशेष अभियानमा कोशी प्रदेशको सरकारको तर्फबाट तपाईँहरूलाई हर तरहले सहयोग, सद्भाव र आवश्यक क्षमता अनुसार योगदान गर्ने कोशी प्रदेश सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण, सान्दर्भिक, निकै गम्भीर विषय वस्तुसँग आधारित यो शिखर सम्मेलन र शान्ति कन्सर्ट म विशेष कारणले छिटै जानुपर्ने भए पनि सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। म अलिक पछिसम्म बस्ने इच्छा थियो, त अहिले नै यति बेला विराटनगरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आज स्थापना दिवस, त्यहाँ विशेष समारोह चलिरहेको छ। म सम्बन्धित विभागीय मन्त्री, अरू मन्त्री भए त नजाँदा पनि हुन्थ्यो, मेरो विषयसँग मेरो मन्त्रालय सम्बन्धी मन्त्री भएको हुनाले चिफ मिनिस्टर पछाडिको सेकेन्ड पोजिसनमा मैले त्यहाँ बस्नुपर्ने थियो, तर यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ आउनु परेकोले त्यो कार्यक्रममा मैले एकछिन भए पनि पुग्नुपर्ने। आजै बेलुका 5 बजे मन्त्री परिषदको बैठक भएको हुनाले मन्त्री परिषदको बैठकको निम्ति मेरो मन्त्रालयबाट प्रस्ताव पठाउनु, आजै पठाउनु पर्ने। तुरुन्तै फेरि 2 बजे पत्रकार महासङ्घ कोशी प्रदेशको पदस्थापना कार्यक्रम, म विभागीय मन्त्री भएको हुनाले अनिवार्य त्यहाँ पुग्नुपर्ने। अनि असाध्यै काम र मन्त्रालयको काम र कार्यको चापले गर्दा अन्तिमसम्म बस्न नपाएकोमा क्षमा माग्दै फेरि पनि म सबैमा हार्दिक धन्यवाद, कृतज्ञता र आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।